मान्छेहरू।
सप्तकोशी के भएको यो?
झापामा खेतीबाडी हो।
सप्तकोशी के भइरहेछ दाइ?
हेरिहालौँ है, हेरिहालौँ फेरि फेरि भयो साथीहरूलाई भनिसकेँ।
उडिहाल्यो।
कम्युनिटीका साथीहरू जसले यहाँ फलो गरेका छ उनीहरूको लागि है।
ल 809 दियो फेरि।
सिद्धे माल
1825मा कि? आदित्य भाइ,
हजुर हजुर।
त्यो कोशी प्रोजेक्टको अहिले छ कि छैन तल त्यो जोगबनी जाने बाटोमा?
खोइ के के छ त्यता, त्यो थाहा नै छैन, मेरो त यता ओहोरै हो।
25 किता बाँकी छ है, हेरिहाल्नु होला कम्युनिटीका साथीहरूलाई।
किन कोशी नदीसँग मेरो त्यो धेरै ठुलो लगाउ छ क्या। म महेन्द्र मोरङ कलेज पढ्दा त्यहीँ क्वार्टरमा बस्थेँ, त्यहाँ उसमा कोशी प्रोजेक्टको क्वार्टरमा।
2425 किता 10 सम्म आरामले बस्दा हुन्छ जस्तो लाग्छ है। जसले सोधेको
1800 अहिले कति 2400 कति 650 बढायो त
810 मजाले
2300।
पाउँदैन।
ल है साथीहरू, तान्डब है तान्डब।
810।
तपाईँ छुट्नु भएको छ जस्तो लाग्छ है सर।
त्यही त यहाँ छुट्ला जस्तो भइसक्यो।
छुट्छ, म यहाँ यत्रो
800मा हाल्नु। अब सार्छु, तल सार्छु, तलबाट माथि सार्छु।
यति मुख खोलेर सार्ने होइन, सिधै 10मा।
10 होइन 0 0मा गर्छु। मेरो त त्यही थियो सोचाइ नै त्यही थियो, 800।
पाउँदैन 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 पाउँदैन,
मेरो लागि आइपुग्छ कि एकपल्ट जस्तो लाग्छ। तल 521वटा छ, त्यो सँगै छ।
100% पाउँदैन। ल आज बाजी थापुन् तपाईँ र म
अब दिपेन्द्र अग्रवालसँग बाजी थाप्न सकिन्छ
होइन, अब हजुर र म एउटा बाजी थापुन्, म तपाईँको लागि भनिरहेको छु। त्यो पनि 380 पनि भागिहाल्छ,
होइन? बाजी थाप्ने एचडिएल फेचडिएलतिर गएर थाप्नु, यता त नथाप्नु
भागिहाल्छन् है। ल खाइदियो 9 त। ल 380 बाँकी तपाईँको लागि। मैले त सेलिङै देखिरहेको छुइनँ है।
होइन।
1686 मात्र किताब 260
त्यो सानो खोलालाई अलिकति लैजाउँ न तल,
जाँदैन, तल जाँदैन सर। तपाईँ आज जे
सानो चाहिँ सानो सानो खोला
जाँदैन तल आज सर। मैले एक घन्टा अगाडि नै तपाईँलाई भने,
लोमा त त्यो 6 होइन 690मा त्यही त मैले त्यति राखेको छु कि
तपाईँ बुझ्नुहोस्, यो फ्रीको दाममा पाउनु भएको छ, बुझ्नुहोस्।
त्यो थाहा छ, त्यो त 50% आएको छ तल। अनि त्यो त अरू कस्तो हामफाले चाहिँ बिडिसी त 682 पुगेर 651 आएछ एकैचोटि।
के के सर, हजुरले बेच्नुभयो सकिहाल्यो नि, हजुरलाई बेच्न दिनको लागि त बढ्या हो।
के गरेछ भनेर चाहिँ हेरेको ठिक छ। दिपेन्द्र भाइले खाइदिएपछि धन्यवाद भनिदिने, अब के भन्ने,
म खाने मान्छे होइन सर।
भनिदिए अब भन्नु मिलिहाल्यो नि। त्यो सबैलाई उ गरिदिनु पऱ्यो नि त, के भन्छ त्यसलाई, के रे भाइ के भन्छ त्यसलाई,
दाइ। अनि अल्ट्राले त इन्डेक्सै तान्दै जस्तो छ त पुरै।
हो, अल्ट्राले तानेको छ, तर अब उनीहरूको त तल नै आउँछ। उनीहरूले बेच्ने थुप्रै मान्छे फस्छ जस्तो डर लाग्छ कि यिनीहरूमा। उनीहरूले टोपी वितरण गरि नै रहेछन्। उनीहरूले मलाई लाग्छ हाम्रै सेयरमा पैसा लगाउँछन्, उनीहरूकोमा त बनेन। उनीहरूको के गर्ने के गर्ने के गर्ने। अनि पिपिएलको के छ अवस्था? पिपिएलले त टोपी बाँडिदिइरहेछ, 41,000 सेलिङ आइसक्यो। एनएफएसको के छ अवस्था? 68 पुगिसक्यो, 10 किताबमा खाइदिन्छ 70। होइन, टोपीमा नपर्नु होला कि बढाउन दिनुहोस्, तर बेच्ने उनीहरूले ठाउँ पाउँदैन होइन भन।
सबभन्दा बढी त थियो, सबभन्दा ठुलो खोलाइको छ आज त हाम्रो ग्रुपमा बाइङ सेलिङ 16,000 भइसक्यो। भोल्युम हिजो बराबरी जाने जाने त्यस्तै गर्छ, अलिक कम छ। होइन, हाम्रो धराने राजभगत कहाँ जानुभएछ? यो पनि उकालो लाग्यो।
के भएको यो बजारलाई मात्र अल्ट्राले ताने त? जोशीमा सर्किट खुलेकै छ, सप्तमा सर्किट खुलेकै छ, जिआरडिबिएलमा ओहो हो हो बाप्रे बाप, सेलरै छैन। सिन्धु पनि हरियो, वा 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 वा। सिआरबिएल वा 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 वा।
लम्क्यो।
सब हरियाली, आहा रमाइलो भयो नि।
गीतै गाउने बेला हो नि त, यो हरियाली यो रास्ता भनेर।
यो जुन हाम्रो कम्युनिटीमा 1000 जना छन् तिनीहरूको लागि आज अन्तिम मौका हुन सक्छ अल्ट्रामा, हेरिहाल्नु होला।
दाइ कुनमा चाहिँ हो अन्तिम मौका? त्यो चाहिँ भनिदिनु पर्यो नि दाइ।
सबैमा नि।
अनि सबैमा डाइभर्सिफाई गर्नु दाइ, गर्लफ्रेन्ड एउटा बनाउनु भन्नुहुन्छ अनि 4-5वटा लिएर भयो त। ठ्याक्क भनिदिनु पर्यो कुनमा चाहिँ हो।
कोशी नदी राम्रो देखिरहेछ, बाढ आउला कोशीमा।
आमसिक
कोशी नदी दाइ, कोशी नदी कि जोशी नदी?
कोशी कोशी कोशी
सुमित दाइ जे भन्दा पनि जोशी सुन्न थाल्यो त।
जे जे र के सँगसँगै छ नि फेरि, सँगसँगै अरू स्पेलिङ सबै एउटै हो।
त्यही त आइजेके जेके ठ्याक्कै सुरुमा जे आउँछ नि दाइ अल्फाबेटिक अर्डरबाट।
जे के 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 भएर नि फेरि के के छ अरू लास्टमा।
त्यही त, जे के मेरो भाइ के के म।
दुईटामा बाढी आउँछ, जोशी नदी कोशी नदी। अन्तिम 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 आज त मजा आउँदैन।
बाढी त मेलम्चीतिर बढी आउँछ नि त, त्यता पनि आउला।
अरू कतै होइन, यो दुईटामा त आजै मैले बाढी हेरिरहेको छु।
फेरि मेलम्ची बाढी आयो भने काठमाडौँवासीले खानु
जम्मा
दाइ मैले त त्यो बाडीमा के के सर बग्दै आएको नि देखिरहेको छु।
4674 किता देखिरहेको छु। ल
1600 ए 4000।
ठिक छ, बिस्तारै हतार गरेर नखानु होला है। 5200 पुग्यो। जसलाई हतार छ नि 22 रुपियाँ बढेको देख्छन् होइन, कहिले बढेको नदेखेका मान्छेहरूको मजाले खाइदिने क्या हामीले।
मैले कति तल लगाइराखेको हिजो भने नि 22 रुपियाँ बढाउनलाई।
4774 खाएको खाइ छ।
आजको लोबाट त 35 रुपियाँ बढिसक्यो।
आजको लोबाट 80-90 रुपियाँ बढ्छ बाबा।
त्यो त बढ्नै पर्यो अघि भने नि त, त्यो बढ्यो भने सबै खुसी भइहाल्छ नि फेरि।
कम्युनिटी बनाएको छ साथ दिने, सोच्नुहोस् नि, अरू कहीँ छैन।
होइन, अरू यसरी ओपनली कोही पनि आउनु सक्दैन नि त। मनमा पाप भएपछि लुकीछिपी गरिन्छ क्या हरेक चिज।
अब म मद्दत पनि गरिदिन्छु साथीहरूलाई, यस्तो किन छ,
ल मद्दत
मद्दत पनि हालिदिन्छु। लिनुहोस्, मोज गर्नुहोस् मोज।
ल ठुलो मद्दत आयो। 39 45,000 छ नि, ए दुईटा मिलाएर 39 भएछ।
ए के।
स्याहा स्याहा गर्नुहुन्छ त, बढेको देखेर स्याहा स्याहा गर्नु थाल्नु है क्या?
ए।
कमेडी नगर्नु न हौ, स्याहा स्याहा गर्नुहुन्छ, उफ गर्नुहुन्छ, गर्मी पनि त्यस्तो धेरै छैन।
आमा हाँसोला।
यसरी स्याहा स्याहा नगर्नु न हौ, फेरि बढ्नै छोड्यो भने अर्को तनाव हुन्छ फेरि हामीलाई।
अहिले बढेको देखिएको छ, हार्ट फेल होला, हार्ट।
दाइ डेमो मात्र हो नि यो त।
डेमो पनि होइन, के आयो 10-20 रुपियाँ डेमो सेमो के हुनु र त्यस्तो।
यसलाई चाहिँ हामीले ल के नाम दिने त दाइ यसलाई?
यसलाई खाजा
ए खाजा,
खाजा खा अनि जा।
खाएर जा। यहाँ ट्रेलर लेख्दै हुन्छ, ट्रेलर हो नि।
मेरै खाइदिएछ हालेहरू। बदमासहरूको कमी छैन यार, मेरै खाइदियो हेर्नुहोस् न।
साथीहरू भोकाएर पुरै हर्नी हुनुभएको क्या हो?
हर्नी त हामी अर्कै कुरामा युज गर्थ्यौँ यार।
के कुरा हो दाइ?
के के कुरामा के के कुरामा यार। आदित्य बाबु,
दाइ हजुर।
आज कतिलाई बचाइयो एनआरएनबाट, राधीबाट, पिपिएलबाट, एनएफएसबाट?
दाइ तपाईँ 100 वर्ष 100 वर्ष बाँच्नु भने म देख्दैछु है दाइ, सबको दुवा लागेर दाइ। अब राम्रो काम गरेर याद लाग्छ नि दाइ।
सर हेलो सरहरू,
हजुर हजुर।
हेलो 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 ऋषि सर।
त्यो एनआरआइसी के गरौँ?
हजुर
सबै बेचेर यता छिरौँ कि के गरौँ? जम्मा 150 किता हो,
के हो सर 105 किता?
150 किता एनआरआइसी
ठिकै छ सर, 150 किता त
होल्ड गरौँ कि बेच्दिउँ?
अब यस्तो छ सर, अब हजुरलाई होल्ड गर्न मन छ भने गर्नु होइन, हजुरलाई बेच्न मन छ भने बेच्नु, हजुरलाई किन्न मन छ भने किन्नु। अब हामीले चाहिँ के सल्लाह दिनु हजुरलाई? हजुर जस्तो मान्छे यत्रो धेरै होल्डिङ भएको मान्छे 150 किता हुन्छ होइन, रिस्क नलिनु ठिकै छ, जे छ त्यही पोजिसनमा बस्नु।
जम्मा हो सर,
हो नि
म नि नयाँ हो, भर्खर भर्खर सुरु गरे हो, त्यही भएर
आरआइसीमा क्लेमहरू बढी छन्, अलिकति बढीमा राखेर 1340-50मा राखेर बेच्ने कोसिस गर्नुहोस् नि।
केही आइडिया भएन। हजुर, भरिमा कि त
किता खाइदियो हेर्नुहोस् नि, कस्तो बदमास छन् यार,
कुनमा खाइदिए दाइ हजुरको किता?
कस्तो पछिमा खाइदियो यार।
भाइ। कति खाइदिए साथीहरूले? दह्रो खाइदिए कि हो?
सबैजना कोड वर्डमा कुरा गर्नु हुँदो रहेछ, बुझ्नै गाह्रो,
साथीहरू धेरै न
मेरो धेरै खाइदिनु भएन, म बढाउँदै बढाउँदिनँ फेरि।
दाइको नखाइदिनु है फेरि साथीहरू, तपाईँहरूको फेरि समस्या पर्ला नि फेरि तपाईँहरूलाई।
यो त कम्युनिटी भन्छ, यहाँ दुई चारवटा चोर पनि छिर्दिन्छन् कम्युनिटी भनेर।
चिन्न नै गाह्रो।
भाइरस होइन दाइ,
सरहरूको कोड वर्डको लागि छुट्टै क्लास लिनुपर्ने हो कि क्या हो?
हाम्रो कोडवर्ड छँदै छैन।
लागि त IT सेक्टरमा जानु न, कोडिङ सिक्नु न।
ए हुन्छ हुन्छ हस्।
कहाँ यहाँ कोड सिकिन्छ हौ सर? कोड सिक्न त IT पढ्नु पऱ्यो नि।
तपाईँहरू कोड वर्ड मात्रै युज गर्नुहुन्छ, बुझ्नै गाह्रो।
कहाँ कोड? हामी त नेपाली, पुरै नेपाली, शुद्ध नेपाली बोलिरहेको हुन्छ।
खोला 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 भन्नुहुन्छ, कुन चाहिँ खोला, फेरि डेभलपमेन्ट भन्नुहुन्छ।
के खोला त ऊ के बनाएछ त्यो सातवटा नदी मिसिएर बनेको सप्तकोशी भने खोला।
उम्, सप्तकोशी। ए झुकिरह हो अघिदेखि। खोला कोसी कोसी भने खोला खोला भने कुन चाहिँ कुन चाहिँ।
अनि त्यो सामाजिक सञ्जालमा फेरि यसरी स्क्रिप्टको नाम डाइरेक्ट नभन्नु भन्ने पनि त छ नि त, त्यो पनि हिसाब हो।
ए हो र।
म गएको अहिले।
त्यही भएर कोडवर्डको लागि छुट्टै क्लास लिनु पर्ला जस्तो
बन्देजै छ त,
भन्नु पाइँदैन त, हाम्रो यत्रो देशकै ठुलो नदी छ सप्तकोशी खोला छ, यत्रो ठुलो खोला छ, किन भन्ने?
छ भने हो।
हो
खोला भन्ने, खोलाको नाम मात्रै भन्ने हो, त्योभन्दा अगाडि केही पनि नभन्ने।
हो,
त्यही
डिबिएल
सप्तकोशी
सही हो।
चाहिँ नभन्ने, डिबिएल नभन्ने, अगाडि मात्रै भन्ने।
अनि ठुल्लाई छ हाम्रो होइन,
हो,
ठुल दाई, कान्छो भाइ,
भनेपछि पछाडिको नामहरू चाहिँ सब याद हुनु पर्यो।
कान्छो भाइ भयो,
अघि के के सरले नि के के भन्नुभएको थियो
हरियो हरियाली भयो,
बुझ्दै नबुझ्ने। एपिएसए।
खोला, जेठो दाई, कान्छो भाइ, अनि हरियो घाँस,
हरियो घाँस भइगयो नि।
के हो के हो हरियो घाँस पनि कुन चाहिँ कुन चाहिँ टिप्न टिपेको छु।
अब
अनि सिन्दुर पोते पनि छ।
होइन टाइम त लाग्छ नि बुझ्नलाई, एकै दिनमा एकैचोटि कहाँ बुझ्न सकिन्छ? त्यो बुझ्न सके त आफै गुरु भइहाल्यो।
सिन्धुपट्टि होइन, सिन्धु सिन्धु त म कति 1150मा छिरे
सिन्धु त भन्ने भए मेलम्ची भनेपछि बुझ्नु, त्यो त मेलम्ची भनेपछि बुझ्नुपर्छ सिन्धुलाई त।
मेलम्ची।
अँ, किन त्यो सिन्धु त्यहीँ त छ नि, मेलम्ची त।
मैले सिन्धु भने होइन, सिन्दुर पोते भने हो क्या।
ए अँ ठिक छ।
त्यस्तो केही छैन, हामीले कुनै किन्न बेच्न भनेको छैन। कुनमा टोपी वितरण भइरहेछ, कुनमा के भइरहेछ त्यो हामीले एनालाइसिस गरिरहेछौँ, त्यति हो। मैले त भनिरहेको छु, जसरी 40% बोनस एनाउन्स गरेपछि टोपी वितरण कार्यक्रम 2012 सम्म एनआरएन दिए भनेपछि त यिनीहरूले यो बेचेर मलाई लाग्छ यी ठुला खेलाडीहरूले के गरेका छन् भने यो हाम्रो स्क्रिप्टहरूमा बाइङ गरिरहेको छ, किनभने हाम्रो हरियो छ, यिनीहरूको रातो छ होइन, भनेपछि त्यो बुझ्नु पर्यो नि।
त्यही हो म नि। हजुर हजुर,
हामीले एनालाइसिस गर्न खोजिरहेको, यिनीहरूले के गर्न खोजेको बुझ्नुभयो कुरा?
बुझिरहेको छु। कति 3-4 दिन भयो हजुरको लाइभ हेरेर बसिरह हो, थोरै थोरै बुझ्दैछु।
लाइभ कस्तो लागिरहेको?
बेलुका र दिउँसो रमाइलो छ, सिक्दैछु म नि।
बोलेको आधारमा बाइकको डिसिजन चाहिँ नगरौँ साथीहरू। यो टिकटकमा हामीले अलिअलि रमाइलो पनि गर्छौँ होइन, जिस्किन्छौँ पनि।